नमस्ते सबैजनालाई कृषकवर्ग। म डाक्टर शरण रिजाल आज चिराङ जिल्ला, आसाम प्रान्त, भारतको श्रीमान अरुण उपाध्यायजीको बगानमा छु। उहाँ एकजना स्वयंसेवक हुनुहुन्छ, समाजसेवक हुनुहुन्छ र प्रगतिशील कृषक पनि हुनुहुन्छ र उद्योगपति पनि हुनुहुन्छ। र उहाँको बगानमा अवलोकन गर्दाखेरि चाहिँ सबै बगानमा वृक्षहरू, सुपारीका बोटहरू चाहिँ ग्यानोडर्मा भन्ने रोगले ग्रस्त पारेको पाइयो। माथि टुप्पो सुक्ने रोग भनिन्छ यहाँनिर, पुरा सुकौरो लागेको भनिन्छ। ऊ यहाँ एउटा रुख देखिँदैछ, ऊ पर हेर्नुहोस्, ऊ तलतिरका पातहरू झुले, माथितिरका पात त ठिक ठिकै जस्तो लाग्छ, पछाडि गएर चाहिँ लास्टमा गएर त्यो गुबो जुन छ त्यो चाहिँ ठिकै हुन्छ, अनि अरू सबै पात चाहिँ पहेँला हुन्छन्। अनि लास्टमा फेरि अन्तमा गएर चाहिँ त्यो गुबो पनि ढल्छ, सुक्छ। र यो सुकौरे रोग छ, त्यसलाई भनिन्छ ग्यानोडर्मा। र त्यो अहिले देखेको जुन रुख छ एउटा हेर्नुहोस्, सुकेको पत्ताले झुलेको छ, त्यो अवस्थासम्म चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्न अथवा नियन्त्रण गर्न सकिन्छ। तर धेरै सुक्यो भने, जस्तै हिजो हामीले बेलुका यो बोट यहाँ थियो, यसरी खडा थियो, हेर्नुहोस् यहाँ यसरी होइन, यो यसरी खडा भएको देख्नु हो नि, यो यहाँनिर गुबो ठिकै छ होइन, यो गुबो ठिकै छ र यो तल सुकिसक्यो। यसलाई हामीले काट्यौँ, काटेर जरा उखेलेर हेऱ्यौँ, हेर्नुहोस् यसैको जरा हो, यहाँ चाहिँ हामीले उखेलेको ठाउँ हो, यो जरा हो। यो जरा चाहिँ पुरा कुहिएको पाइयो, हेर्नुहोस् पुरा कुहिएका छन् जरा, हिजो हामीले हेऱ्यौँ कोट्याएर। र यो जरा कुहिएपछि के हुन्छ, पोषण तत्त्व माथि ग्रहण नसकेर बिस्तारै बिस्तारै बोट सुकेको हो। हेर्नुहोस् टुक्रा टुक्रा पारेर हामीले हेऱ्यौँ होइन, र भित्र पनि पुरा कुहिएको पाइयो। हेर्नुहोस् बिचमा हेर्नुहोस् पहेँलो पहेँलो तपाईँले देखिहाल्नु होला, हिजो बेलुकै काटेको हो र यस तरिकाले तपाईँले पाउनुहुन्छ। र अवरुद्ध हुन्छ, जुन खाने जुन च्यानल हुन्छ जाइलम भनिन्छ, त्यो जाइलम चाहिँ अवरुद्ध भएर आएपछि चाहिँ अब जब पोषण तत्त्व पाउँदैन त्यहाँबाट माथि गएर सुक्नु त हो। र हामीले यसरी यो सिम्टमलाई चाहिँ यो मजाले बुझेर त्यहाँबाट यसको नेक्स्ट लिनुपर्छ। यसरी नै हामीले खाल्टा खनेर त्यसलाई पुरा पल्टाएर यहाँनिर चाहिँ फेरि उपचार पनि गर्नुपर्छ है, नभए चाहिँ व्यापक रूपमा सर्छ। हेर्नुहोस् यो पुरा यो बगान यसरी नै सरेको, यसरी नै सकियो, सखाप भयो। हेर्नुहोस् यी बोटहरू सबै सखाप भयो, यी बोटहरू सबै सखाप सखाप भयो। हेर्नुहोस् यी उहाँहरूले पुरै काट्नुभयो, तर यसरी ठुटा बनाएर चाहिँ काट्नु हुँदैन, ठुटा बनाउनु हुँदैन, पुरा लड जस्तो हामीले देखायौँ त्यस्तो गरेर त्यो उखेलेर चाहिँ सबै जम्मा गरेर भेला गरेर ग्रस्त भएका, धेरै ग्रस्त भएका जुन बोटहरू छन् तिनीहरूलाई चाहिँ काटेर उखेलेर एक ठाउँमा लगेर चाहिँ जलाइदिनुपर्छ, त्यो अवशेषहरूलाई चाहिँ जलाइदिनुपर्छ। र यो खाल्टामा पनि अलिकति उपचार गर्नुपर्छ। र विधि चाहिँ मैले बताइसकेँ। Thank you, धन्यवाद।